नेपाल मजदुरहरूको कुनै एउटा कानुन नबनिकन काम कसरी नगरोस् भन्छु म, सुन्नुहोस्। बन्न पऱ्यो नि त। भोलि पुलिसलाई पनि भनेको पुलिसले दुई चार झापड हान्नुहोस् अनि पुलिस भाषा लिएर आउनुहोस् भन्छन् पुलिसले पनि। विश्वले ठेकेदार भइदिएको सुन्नुहोस्, कमिसन खाने पैसा लिने अनि हामी जस्तो मजदुरहरूलाई छोडिदिने विशेष पार्दैन सुन्नुहोस्। अब ठेकेदारलाई कहिलेसम्म भेटिन्छ, ठेकेदारलाई भेट्न पाएदेखि खोज्नु त खोजिरहेको छु नि सर, त्यसलाई भेट्नमा पैसा त उठाउनु पऱ्यो नि सर। नमस्कार, मेरो नाम सुजन सिलवाल, मेरो घर चितवन, राप्ती नगरपालिका वार्ड नम्बर 6 पडरिया। म 3-4 वर्षदेखि मजदुरी काममा चाहिँ हिँडिरहेको छु। अहिले पनि भर्खरै म हालसाल 10-12 दिन भयो, दसैँभन्दा अगाडि 12 गते, 11-12 गते काठमाडौँ आएर चाहिँ बिजोग भएर बसेको। 3 महिना लगातार ननस्टप काम गरेँ, दिनरात नभनिकन थुन्से बोकी बेल्चा हानी तपाईँको चाहिँ अब 3 तला 4 तला माथि इँटा बोकेर मैले माथि पुर्याएँ। हामीले लगायत 4-5 जना साथीहरू पनि छन् होइन। धादिङको जीवनपुर भन्ने ठाउँमा काम गरेको सर। त्यसको मेन ठेकेदार नारायण रिमाल भन्ने नुवाकोटको ठेकेदार हो र हामीलाई हाँड छाड कराउँ हुने गरी हाम्रो काम लागेको सुन्नुहोस्। विचार मजदुरहरूको सुन्नुहोस् है, हाम्रो पनि अब निम्न वर्गको मान्छे, हामीसँग कुनै चाहिँ धनी मान्छे होइन सुन्नुहोस्, मध्यम भन्दा पनि तल अझ तलको मान्छे हामी हौँ। काम गरेर लास्टमा उसले पैसा दिन्छु भनेर सीतापाईलाई बोलायो, हामी हिँड्दै हिँड्दै उहाँ जीवनपुरबाट 17 किलोमिटर हिँडेर चाहिँ हामी चाहिँ सीतापाईलाई आएपछि उसले पैसा दिन सकेन, ऊ त्यहाँबाट गायब भयो सुन्नुहोस्। ल अहिले हाम्रो मोबाइल पनि कन्ट्याक्ट छैन, उसले मोबाइल पनि ब्ल्याकलिस्टमा राखिदिएको छ, जसको नाम हो नारायण रिमाल। यस्ता नारायण रिमाल जस्ता ठेकेदार धेरै छन् काठमाडौँमा सुन्नुहोस्, काठमाडौँ नेपालभरिमा सुन्नुहोस्, धेरै बिजोग छन् हामी मजदुरहरू सुन्नुहोस्। काठमाडौँ यो उपत्यकामा मात्रै यस्ता बेरोजगारी मजदुरहरू लगभग 50,000 मजदुरहरू चाहिँ सडक छाप भएर बसिरहेका छन्। यतातिर कुनै निकायको अहिलेसम्म ध्यान गएको छैनन्। बाटामा सुत्ने अब चाहिँ खान नपाउने कोही मजदुरले 7-8 दिन भातै खाएको नखाएको रेकर्डहरू छन्, कसैले चाहिँ पानी पनि नपाएको रेकर्डहरू छन्। अब बेलुका हेर्नुहोस् होला हजुरहरूले, अब चाहिँ यो बागबजारतिरको साइडहरूमा, हस्पिटलको साइडहरूमा होइन, यो सिनी साइडहरूमा चाहिँ धेरै मजदुरहरू चाहिँ भोकभोकै सुतिरहेका हुन्छन् सुन्नुहोस्। जाडो महिना उनीहरूलाई ओढ्ने कपडा हुँदैनन् र टी सर्टको भरमा, सर्टको भरमा चाहिँ उनीहरू सुतिरहेको देख्छु। म पनि त्यही हालतमा छु अहिले सुन्नुहोस्।
हजुर कहिले यहाँ चाहिँ कहिले आउनुभयो?
म यहाँ आइपुगेको हजुर चाहिँ 11 गते काठमाडौँ आइपुगेको, धादिङबाट हिँड्दै हिँड्दै आएको होइन। सीतापाईलाई लगभग दिनभरि ठेकेदारलाई कुरेर बसेँ, पैसा दिएन। अनि पैसा नपाएको कारणले यसरी घर पनि जान पाइनँ दसैँमा। त्यही भएर म पनि अहिले बिजोको अवस्थामा बसिरहेको छु होइन। सडकमै सुत्छु, सडकमै अहिले चाहिँ म बसिरहेको छु सुन्नुहोस्। यतातिर हाम्रो कुनै पनि निकायको ध्यान गएको छैन क्या सुन्नुहोस्। धादिङबाट हिँड्दै हिँड्दै आउनु बाध्य भयो, 3-3.5 महिना ननस्टप काम गरेर पैसा ठेकेदार दिएको छैन। यो देशमा के भएको छ बुझ्न सकिँदैन। यतातिर कुनै निकायको पनि ध्यान गएको छैन क्या सर सुन्नुहोस्।
भन्नाले उसको पनि पैसा कहीँ कतै रोकेर दिन नसके पनि हुनसक्छ।
होइन, हामीले काम गऱ्यो हजुरको चाहिँ अब घरपेटी सबलाई पनि भनेको पैसा लिएर गइसक्यो,
दसैँमा त अलिकति बोनस पनि दिनुपर्ने नि थोरै।
दिया भयो त सर। यसरी मलाई रहर त थिएन होला नि त सुन्नुहोस् होइन। सडकमा बस्नलाई अब यसरी चाहिँ भोक बस्न रहर त छैन नि सुन्नुहोस्, कसलाई रहर हुन्छ र सुन्नुहोस्। बाध्य भएर नि बाध्य भएपछि मर्नु त कसैलाई मर्ने रहर हुँदैन नि त, सबै बाँच्ने रहर हुन्छ, बाँच्नको लागि के सङ्घर्ष गरिरहेको छु सुन्नुहोस्। म जस्ता मान्छे धेरै छन् क्या सर यहाँ काठमाडौँमा सुन्नुहोस्। मैले भएन 50,000 जना बेरोजगार मजदुरहरू होइन, कोही ठेकेदारबाट ठगिएका, कोही काम नपाएका मजदुर, 50,000 मजदुरहरू यो सडकमा मात्रै सुतिरहेको हुन्छ सुन्नुहोस्। हामी 3जना छौँ, हामी 5जना हो कि हामी चितवनको।
नम्बर त होला नि त, नम्बर छैन।
हजुर नम्बर छैन, मेरो एउटा नम्बर भाइको नम्बर, त्यही नम्बरले चाहिँ गरेर चाहिँ ठेकेदारले पैसा दिएपछि मोबाइल सपिङ गरेर घरतिर जाने भनेर घर हामी दसैँमा आउँछ भनेर सबै आश गरेर चाहिँ नाति पैसा लिएर आउँछ भनेर बसेको हामी सुन्नुहोस्। परिवार पनि खुसी थियो सुन्नुहोस्। भनेपछि ठेकेदार 12 गते आएर अन्तिम मुखा चाहिँ ठेकेदार धोका दिएकै सुन्नुहोस्। अझ हामीले चाहिँ त्यही घरपेटी सबलाई पनि फोन गर्दाखेरि यो पैसा ठेकेदारले एक रुपियाँ पैसा नि हामीले दिनु छैन, ठेकेदारले सबै पैसा लिएर गइसक्यो भनेको सुन्नुहोस्। जुन घर हामीले काम गऱ्यौँ घर बनाएको सबहरूको सबै पैसा लिएर गइसक्यो, ठेकेदार भुक्तानी लिएर गइसक्यो भन्दै सुन्नुहोस्।
ए
हरेक ठाउँमा यस्तै हुन्छ सुन्नुहोस्। ठेकेदारहरू एकदम चोर फटा भइसक्यो ठेकेदार सुन्नुहोस्। मजदुरहरूको एकदम पारिश्रमिक मात्रै खाने सुन्नुहोस्, पसिना मात्रै खाने, रगत मात्रै खाने भइसक्यो ठेकेदारहरूले सुन्नुहोस्। जहाँ पनि त्यस्तो बिजोग छ सुन्नुहोस्। मैले अझ कतिपय साथीहरू त अझ चाहिँ उहाँ रामे साथीबाट हिँड्दै हिँड्दै आएको रेकर्डहरू पनि छन् होइन, नेपालगञ्जदेखि हिँड्दै हिँड्दै आएको रेकर्डहरू पनि छन् सुन्नुहोस्। म पोहोर पनि म यस्तै हालत भयो, म तपाईँको पोहोर कहाँबाट लमजुङबाट हिँडेर आउनु पनि बाध्य भयो सुन्नुहोस्। लमजुङको टाढीकुना भन्ने बुलबुले भन्ने ठाउँबाट सुन्नुहोस्। ल मलाई यहाँ काठमाडौँ आइपुग्न 4-5 दिन लाग्यो सुन्नुहोस् लमजुङबाट।
तपाईँले सधैँ सधैँ यस्तो भइराख्दो रहेछ अनि यही गरिरहनु भएको छ फेरि।
अब आश हुन्छ नि त, आश हुन्छ नि त, कुनै कसैको निदामा लेखेको होइन, चोर फटा भनेर लेखेको त हुँदैन नि होइन। भनेपछि अब त्यो एउटा काम गरेपछि अर्को ठेकेदार, यो ठेकेदारले पनि पैसा क्यास दिन्छु म, प्रत्येक दिन पैसा प्रत्येक दिन दिन्छु, अब हप्ता 10 दिन पैसा दिन्छु, 15-15 दिन्छु भनेको सुन्नुहोस्। हाम्रो किन मान्छेको बोली वचनमा हामी भर पर्ने हो नि त होइन। परिसकेपछि काम र दसैँमा एकैचोटि हामी पैसा दिन्छौँ, अब दसैँपछि दसैँ जाने बेला तपाईँहरू पैसा एक मुष्ट लिएर जानुहोस् भनेपछि त्यो आशले बसेको हो नि त हामी त होइन।
यस्तै पारेर दुईचोटि मलाई समस्या पऱ्यो कि सुन्नुहोस् है सर। मैले त ल जिन्दगीमा बरु म भोकै पर्छु होइन, बरु कुनै योजना जागिर सागिर खोजिया पनि छु होइन, लेबर काम चाहिँ म जिन्दगीमा कहिले पनि गर्दिनँ कामसम्म चाहिँ मैले सुन्नुहोस्। साथीहरूलाई म के भन्छु कि यो काम कुनै एउटा व्यवस्थापिका नआइकन यसो लेबर मजदुरहरूको कुनै एउटा कानुन नबनिकन काम कसरी नगरोस् भन्छु कि म सुन्नुहोस्, गर्न पऱ्यो नि त। अनि अर्को समस्या यहाँ मैले देखेको चाहिँ जेन्युन समस्या कस्तो छ भने सुन्नुहोस्, यो मजदुरहरूमा पनि सुन्नु अरू फटा मजदुरहरू बढी निक्लिरहेको सुन्नु फेरि सुन्नुहोस्, ठेदा मात्रै फटा होइन सुन्नुहोस्।
मजदुर चाहिँ कस्ता
काठमाडौँमा कतिसम्मको मान्छेहरू छन् भनी सुन्नुहोस्, कुनै पनि महिला बेलुका 7 बजेबाट आफ्नो कोठासम्म जानलाई अधिकार सुरक्षित छैन सुन्नुहोस्। पशुपतिबाट हजुर आउनुहोस्, रातो पुरुषमा आउनुहोस्, उसलाई सुरक्षित छैन। हामीसँग सोझो मजदुरहरू बाटोमा सुत्छौँ होइन, हामीसँग भएको 20-50 रुपियाँ पनि लुटेर लाने अवस्था छ सुन्नुहोस्। जुन व्यक्ति भने काठमाडौँ ट्यापे भित्ते मौसली खाने सुन्नुहोस्, ल भित्ते भन्दा रहेछ सुन्नुहोस्,
ठगिनु भयो, ठग्यो भन्नु न, पछिल्लो समयको कुरा गर्दाखेरि हजुर कहाँ काम गरिराख्नु भएको थियो भन्नुभयो?
ठग्यो भन्नु अब। हजुर सर, मैले धादिङको जीवनपुरमा।
त्यहाँ गरिराख्नु भएको थियो।
हजुर
त्यहाँबाट हजुरको घर चितवन, चितवन जान नसकेर यहाँ हिँड्दै आउनु भएको।
चितवन। हजुर म त्यहाँ धादिङबाट हिँड्दै हिँड्दै आयो, सीतापाईलाई बोलायो ठेदारले, सीतापाईलाई बोलाइसकेपछि त्यहाँबाट पैसा दिएन, मोबाइल स्विच अफ गऱ्यो। अनि मेरो नम्बरहरू ब्ल्याक लिस्टमा राख्थेँ। हामीले जीवनपुरको इलाका परेको कारणले जीवनपुरमा पनि हामीले उजुरी दिएको थियौँ सुन्नुहोस् है।
त्यहाँ के भन्यो?
त्यहाँबाट त काठमाडौँ जानुहोस्, उसो काठमाडौँ कुन कोठा भयो त्यहाँ बसेपछि अनि त्यहाँ उजुरी पुलिसलाई भनेपछि अनि पुलिसलाई पनि भनेको, पुलिसले पनि फोन गर्यो उसलाई सुन्नुहोस्, पुलिसको फोन उठाउँदैन सुन्नुहोस्। हामी 7 जनाले बिजोको अवस्थामा पार्दैछ, हामी घर जानु पाएन चितवन सुन्नुहोस्।
धादिङबाट यहाँ कसरी आइपुग्नु? हिँडेरै आउनुभयो?
हिँडेर आएको सर, हिँडेर हामी बिहान 4 बजी हिँडेको, हजुर ल बेलुकातिर आइपुगेको थियौँ।
कति बेर पुग्नुभयो?
नयाँ खुट्टा यस्तो हुँदै हुँदैन, पुरै खुट्टा यो चप्पल गएर खुट्टा यस्तो भयो, पुरै पर्पट फुट यस्तो भएको छ, हालत यस्तै छ सुन्नुहोस्।
अनि सुरुमा त्यहाँ ठेकेदारको उसमा पुग्नुभयो हो?
सीता पहिला बोलायो, सीता पहिला त्यहाँ पुग्दाखेरि ठेकेदार छैन कि सुन्नुहोस्। उसले मोबाइल स्विच अफ गर्यो, मोबाइल स्विच अफ गरेपछि अनि त्यसपछि पछि अनि ब्ल्याक लिस्टमा राख्यो भोलिपल्ट।
त्यसपछि
त्यसपछि घर जाने भाडा पनि भएन, भाडा मात्रै त जसरी जेन तेन गाडीमा जान सकिन्छ सुन्नुहोस् होइन, कुनै गाडीलाई रिक्वेस्ट गरेर जान सकिन्छ। घर जाने 3-4 महिना 4-5 महिना कमाएको पैसा घर परिवारले पनि आश गरेर बसेको त हुन्छ, नालापाला हुन्छ, बच्चा बच्ची हुन्छन्, उनीहरूलाई केही कपडा किनिदिनु पर्ने हुन्छ, उनीहरू दसैँ बेला उनीहरूलाई केही 2-4 किलो मासु किनिदिनु पर्ने हुन्छ। त्यो समस्याबाट चाहिँ कारणले नै म नगएको सुन्नुहोस्, जान पाइएन पानीको कारणले गर्दाखेरि हो।
तपाईँले यो काम 4 वर्षदेखि गर्दै आउनु भएको छ, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो,
हजुर हजुर, 4 वर्षदेखि मैले योभन्दा पहिला म जाहिर गर्थेँ सर, म अक्सिजन सिद्धिविनायक अक्सिजन प्लान्टमा सेक्युरिटीको काम गर्थेँ चितवनमा।
केमा गर्नुहुन्थ्यो? त्यसपछि यो
त्यहाँ त्यो पछि त्यो अक्सिजन प्लान्ट नै बन्द भयो। अब त्यहाँ अब त्यो भइसकेपछि काठमाडौँतिर छिरेको, काठमाडौँ छिरेर भौतारी म लगभग 1 वर्ष 5 महिना 6 महिना जति म जागिरै खोजेँ म हिँडेँ सुन्नुहोस्। जागिर खोजेँ हिँड्दा हिँड्दा कहीँ नपाएपछि साथीभाइले यस्तो यस्तो काम गरेपछि यस्तो काम गर्नुपर्छ भनेर घर बनाउने कामतिर लगाइदिएँ सुन्नुहोस्। म घरको प्लास्टर दिएबाट वाल दिएको सबै काम गर्छु सुन्नुहोस्।
सबै
रङको पेन्टिङ डिजाइन पनि गर्छु रङ सम्बन्धीको सुन्नुहोस्। अनि त्यो कामतिर लगाएपछि मैले 4 वर्ष भयो सर यसो हिँडेको सुन्नुहोस्।
अहिलेसम्म कतिवटा बनाउनु भयो होला घर?
घरहरू त साथीभाइसँग गर्दा कति घर पनि कति गनेको छैन सर। अब कहिले घर बनाउने काममा गइन्छ, कहिले हजुरको चाहिँ रङको काममा चाहिँ घर बनाएको घर रङ लगाइन्छ। एउटै घर बनाउँदा तपाईँको 5-6 महिना 7-8 महिना लागिन्छ होइन, घर फाइनल गर्दासम्म त्यस्तै छ सर।
कतिसम्म कमाइ हुन्थ्यो तपाईँले पहिला
कमाइ त हुन्थ्यो सर, नहुने होइन। राम्रो ठेकेदार पऱ्यो भने हजुरको दिनमा चाहिँ अब 1000-1200 पैसा आउँछ सुन्नुहोस्। कमाइ नहुने, राम्रो ठेकेदार हुनु पऱ्यो कि मेन भनेको पैसा दिने ठेकेदार हुनु पऱ्यो। मजदुरको समस्या बुझ्यो, हामी मजदुरी गर्दा पनि ठुला ठुला बिल्डिङहरू, घरहरू, ब्याङ्कहरूदेखि लिएर हजुरको मन्त्रालय सबै बनेको छ। बिचमा ठेकेदार मार्फत भन्दा यो छुट्टै कानुन व्यवस्थापन गरेर आएर सर राज्य कोषबाट राज्यबाट नै त्यो व्यवस्था गऱ्यो भने चाहिँ कुनै पनि मजदुरहरू मर्दैन। विश्वले ठेकेदार भइदियो सुन्नुहोस्, कमिसन खाने पैसा लिने अनि हामी जस्तो मजदुरहरूलाई छोडिदिने, विशेष पार्दैन सुन्नुहोस्।
मजदुरै पेल
कमाइ त राम्रो हुन्छ नहुने, महिना केही नभए पनि हजुरको चाहिँ 25-30 हजार रुपियाँ कमाइ हुन्छ। खाएर बिहान बेलुका भात खाएर पनि हजुरको चाहिँ 20-22 हजार चाहिँ बचाउन सकिन्छ है सुन्नुहोस्, मजदुरी काम गरेर पनि सुन्नुहोस्। तर ठेकेदारै खराब छन् अहिले।
त्यसरी त्यही काम गरेर पठाइरहनु भएको छ परिवारलाई।
मैले पठाइरहेको थिएँ सुन्नुहोस्।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो आमा हुनुहुन्छ, श्रीमती, दुईवटा छोरी।
अनि तपाईँले अघि सरकारी भवनहरू पनि बनाउने काम गर्नुभएको छ, त्यस्तो
सरकारी भवन मैले अहिलेसम्म बनाएको छैन सर, मजदुरहरूले नै बनाएको छन् भन्न खोजेँ मैले चाहिँ।
छैन? मजदुरले गरेका छ नि, हो नि?
मजदुरहरूले गर्दाखेरि नै
त्यो मजदुरको मेहनतको फल त पाउनु पर्यो नि, तर ठेकदारहरू त्यस्ता पर्दा रहेछन् कोही कोही, राम्रा पनि पर्या होला नि।
पाउनु पऱ्यो, पाउनु पऱ्यो पर्दो रहेछ। सबै ठेकेदार त्यस्तो छैनन्, प्रायः जसो ठेकेदार त्यस्तो छन् कि कोही कोही ठेकेदार त राम्रो ठेकेदारहरू छ सुन्नुहोस्। घरकै परिवारको खाता पैसा हालिदिने ठेकेदारहरू पनि परेको छ सुन्नुहोस्। तर कुनै कुनै बदमास ठेकेदारले गर्दा चाहिँ दुःख पाइन्छ कि हामी जस्तो सोझो मान्छेहरू जस्तो सुन्नुहोस्, बिचमा बिजोग भयो नि त हाम्रो सुन्नुहोस्।
कसरी बिताइराख्नु भएको छ यहाँ?
10 बजे म कहिले अब चाहिँ हस्पिटल प्रायः जसो हस्पिटलमा गएर रिक्वेस्ट गरेर गाडी लडा भनेर हस्पिटल बिच सुत्दैन, बाहिर सुत्नुलाई डर लाग्छ सर मलाई सुन्नुहोस्। राति भएपछि ट्यापीहरू यति फिरफिर हुन्छ सुन्नुहोस्। हजुर बेलुका सिम्पल तरिकाले हिँड्नुहोस्, यही कमल पोखरी वरिपरि धरान मार्गको वरिपरि हेर्नुहोस्, ब्लेड बोकेर हिँड्छन् सुन्नुहोस्। 5 रुपियाँ 10 रुपियाँ 20 50 रुपियाँको लागि एउटा खैनीको लागि भए पनि हान्छ ब्लेड सुन्नुहोस् सर। यो राम्रो कपडा लाएर हिँड्यो भने यस्तो ब्यागदेखि पनि ब्याग पनि लुटेर लगिदिन्छ सुन्नुहोस्। त्यो भए सुरक्षा कसैको पनि छैन कि सुन्नुहोस्। कहिले वीर हस्पिटलमा, कहिले टिचिङ हस्पिटलमा, कहिले गङ्गला हस्पिटलमा होइन। मेरो बिरामी पनि मान्छे हो, अब मेरो हस्पिटल कार्डहरू पनि छ, त्यहाँ रिक्वेस्ट गरेर हस्पिटलभित्र सुत्ने गरेको छ, डक्टर दिन्छन्।
ए दिन्छन्।
त्यसो भए राति राति त्यहाँ जानुहुन्छ, दिउँसोतिर के गरिराख्नु?
हजुर। दिउँसो चाहिँ कामसाम पायो भने काम खोजी खोजी काम त अहिले कोही पनि पाएन, पानी बर्खाले गर्दाखेरि होइन, पानी पनि पऱ्यो। अब यो दसैँ गर्दा काम पनि पाएको छैन। अब दिनभरि कामकै खोजी हिँड्दा हुन्छ, न काम नभए नि यहाँ आनन्दले बस्छु सर, के गर्ने, पत्रिका पढ्यो बस्यो।
खानासानाको व्यवस्था कसरी मिलाइराख्नु
खाना अब कहिलेकाहीँ सर अब हजुरलाई के भन्ने होइन, अब यो संस्थाहरू छन् यहाँ ठाउँ ठाउँ खाना खुवाउने संस्थाहरू, कोही संस्था चोर संस्थाहरू पनि परेको छन्। जय मङ्गल जस्ता चोर संस्थाहरू नेपालमा छन् सुन्नुहोस्। 10 जना मान्छेलाई खाना खुवाएर मैले 100 मान्छेलाई खाना खुवाएर भिडियो खिचेर भिडियो भाइरल गराएर पैसा कमाउने संस्था भनेको जय मङ्गल भन्ने पशुपति यहाँ छ नि सुन्नुहोस्, त्यो मङ्गल संस्था सुन्नुहोस्। दुई चारजना मान्छेलाई टेमा राख्यो, अनि त्यसपछि 100 मान्छेलाई बुढा बुढी मान्छेलाई घर जान पनि हामीले खाना खुवाएको छ भनेर भिडियो खिच्यो होइन, अनि सहयोग मागेको सुन्नुहोस्। यस्ता संस्था किन खुवाउनु पऱ्यो 10-20 जनालाई? खुवाउन सक्छ भने साइराम संस्था जस्तो 500 जना 200-300 जना मान्छेलाई खुवाओस् न, त्यो पनि भन्न चाहन्छु सर म सुन्नुहोस्। अहिले यहाँ साई संस्था, नक्सालको साई संस्थामा चाहिँ बिहान बिहान खाना दिँदैछ, त्यही खाना खाइरहेको छु सर मैले।
ए
ओम साईराम के भन्छ नि संस्था यहाँको नक्साल हुन्छ त्यहाँ, बिहान 9 बजे खाना दिँदैछ त्यहाँ, त्यही खाना खाइरहेको छु सर मैले अहिले।
त्यहाँ छ।
उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ संस्थाले सुन्नुहोस्, साई संस्था भनौँ न।
अनि हजुर यसपालि दसैँमा पनि यहीँ यसरी बिजोग भएर बस्नुभएछ,
विजय भएको छु, भेट्दैन ठेदालाई कहिलेसम्म भेटिन्छ, ठेदालाई भेट्न पाएदेखि खोज्नु त खोजिरहेको छु नि सर, त्यसलाई भेट्नमा पैसा त उठाउनु पऱ्यो नि सर। अब चाहिँ केही नभए पनि अब
कति जति आउनुपर्ने पैसा छ?
दाजुभाइको र मेरो गरेर हजुरको लगभग चाहिँ 1.70 छ, 1,70,000। मेरो भाइ पनि मसँग चाहिँ काइनो भाइ हो, मेरो आफ्नै घरकै काइनो भाइ हो होइन, अनि दाजुभाइ नि हो हामी सुन्नुहोस् होइन।
त्यत्रो रहेछ। ए दाजु र भाइ।
1,70,000 पैसा उठाउनु पर्ने छ सुन्नुहोस्। काम गऱ्यो काम गऱ्यो सर, के भन्ने सर, अब चाहिँ अब काम गरेको छ। अब चाहिँ यो मैले पछि बुझ्दाखेरि ठेदाको 3टा श्रीमती रहेछ सर सुन्नुहोस्। पछिल्लो अवस्था मैले बुझ्दाखेरि पैसा लिएर जा, हामीले काम गर्ने ठाउँमा पैसा लिएर भाइसकेपछि पछि त्यहाँ गाउँघरतिर मान्छे पछि पो भन्दा मान्छे भाइसकेपछि भन्दा रहेछन् कि सुन्नु, त्यो मान्छेको पछाडिमा सुन्नु, त्यो यो खराब मान्छे 3टा श्रीमती रहेछ सर सुन्नुहोस्। प्रायः सुन्नु गाउँ गएको छ भन्ने सुनेको हो होइन। अब त्यसलाई भेट्न पाएदेखि अनि त्यसको अगाडि पर्न पाएदेखि त्यसपछि पुलिसलाई पनि भनेको, पुलिसले दुई चार झापड हान्नुहोस् अनि पुलिस भाँडा लिएर आउनुहोस् भन्छन् पुलिसले पनि। के भन्ने अब पुलिसको धरी फोन उठाउँदैन। त्यसरी बिजोग परेको छु सर। अब भोलि पर्सिबाट कतै काम पाइयो भने कामतिर पनि जाने योजना गरिरहेको छु होइन। यसरी बसेर त भएन, यहाँ काम बुझ काम पाइरहेको छैन कि सर, त्यही भएर कामहरू गर्थेँ मैले नपाउने होइन। त्यहाँबाट चाहिँ भनेको छ एउटा सरले त्यहाँ यो नक्सलमा दाइले भन्नुभएको थियो अस्ति यसो गर्दाखेरि तपाईँसँग सेक्युरिटीको अनुभव रहेछ, पहिला पनि सेक्युरिटी गर्नुभएको रहेछ। अब नागरिकता र फोटो मगाउनुहोस् घरबाट होइन, फोटो त यहाँ खिच्न पनि सकिन्छ, नागरिकता मगाउनुहोस्, सेक्युरिटी काम गर्नुहोस्, महिनाको 20-22 हजार तलब हुन्छ भन्नुभएको छ। त्यहाँ पनि ध्यान दिइरहेको छु मैले। अब भोलि त्यहाँ एकचोटि जान्छु अफिसमा होइन, त्यहाँ बोलाउनु भएको छ, त्यहाँ भइगयो भने त्यही लाग्नु पर्ला जस्तो लागेको छ मलाई चाहिँ।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्ने सर, अब ढिलै भयो भने विजयदशमी शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई होइन। आउँदै गरेको दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठ पर्वको पनि शुभकामना दिन चाहन्छु। सबैजना मिल्नुहोस्, कसैले कसैलाई नराम्रो नभन्नुहोस्। यदि तपाईँले राम्रो सोच निकाल्नु, राम्रो सोचमा दिन बित्छ अरे, खराब सोच निकाल्नु खराब सोचमा दिन बित्छ अरे सुन्नुहोस्। राम्रो सोचले काम गर्नुहोस्, सबैलाई राम्रै हुन्छ सुन्नुहोस्। खराब सोच दिमागमा कहिले पनि नराख्नुहोस्। यो खराब सोचले गर्दाखेरि मान्छेको हत्या, हिंसा, अपराध, अनेक यो विकृतिहरू फैलिरहेको छ सुन्नुहोस्। यो जस्तो सोच मान्छेको शरीरमा एउटा राम्रो पक्ष छ अरे के सुन्नुहोस्, खराब व्यक्तिको शरीरमा एउटा पक्ष राम्रो हुन्छ, त्यो भनेको उसको सोच मात्रै हो सुन्नुहोस्। सोच बदल्नुहोस्, त्यही भन्न चाहन्छु सर।
आफ्नो बारेमा त भन्नु भएन नि त, आफ्नो राम्रो होस् उ होस् भनेर, आफ्नो समस्याको बारेमा,
हजुर होइन, मेरो पनि अब राम्रो होस् भन्न चाहन्छु होइन। मेरो समस्याहरू अब चाहिँ यो चाँडै सल्भ होस्, म त्यो आफूले भने आफ्नो समस्या त परे पनि यो दुःखमा चाहिँ म अब किन दुःख लिएर पनि भएन नि त होइन। कि राम्रो सोच्ने गऱ्यो भने राम्रो सोच हुन्छ अरे के सर सुन्नुहोस्। सोच राम्रो राख्नु पऱ्यो अनि सबै आफै परिवर्तन ठिक हुन्छ अरे सुन्नुहोस्।
हुन्छ।
हस्, thank you.